कान्ति लोकपथ भनेको यही हो। अब यहाँबाट हेटौँडा जाँदैछौँ, हामीलाई थाहा छैन कस्तो छ बाटो, एकदम डेन्जर छ भन्ने सुनिन्छ, तर पिच रोड चाहिँ पिच रोड गरेर चाहिँ हेर्दै जाऊँ है त अगाडि अब के हुन्छ। अब टिक्का भैरव भन्ने ठाउँमा आइपुग्यौँ, काठमाडौँबाट 12 किलोमिटर यता। अब यहाँबाट ठिङ्गन हुँदै हेटौँडा निस्किने हो। तिन पाने आइपुग्यौँ। बाटो चाहिँ बागमती गाउँपालिका हो।
बागमती गाउँपालिका।
बडा कुहिरो लागेको, बडा गजबको रहेछ ठाउँ चाहिँ। कान्ति लोकपथ चाहिँ यही हो, यस्तै छ यी भिरको बाटो।
बनाउनु लागेको ठाउँ चाहिँ अलि अपडाउन छ, त्यही भएर आज चाहिँ हामी फेरि नयाँ आज कान्तिको लोकमार्गको बाटो आइयो।
ए कान्ति पनि ठिकै छ बाटो, त्यो दुई तिन ठाउँमा चाहिँ एकदमै अप्ठ्यारो छ कि अब पानी पऱ्यो भने पहिरो सहिरो आयो।
हेर त कान्ति लोकपथ कस्तो रहेछ, बाफ्रे बाटो हेर नि तल, त्यही बाटो भएर आउने हामी, जाने हामी। हेर त उहाँसम्म
From Diamond baby, I'm bad. Oh, I've been drinking more alcohol for the. Did you check?
पारी पहाडको बाटो, बाफ्रे त्यहाँ जाने रहेछ बाटो चाहिँ खतरनाक।
Now did you notice me?
Bagmati पुल आइपुग्यौँ। अब माथि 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 ठाडो पुग्यौँ। हजुर दाइ, यही हो बागमती दाइ, यही मुनि जाने हो कि बागमती पुल।
It's like my bed. 'Cause you see people, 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 people don't really know you. They don't really know you. 'Cause you see people, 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 they don't really know you. They don't really know. I've been drinking more alcohol for the past 5 days. Did you check on me? And did you look for me? I walked in the room, I got red and I don't smoke ganja. Did you check on me? Did you check on me? And did you notice me? Oh,
ए दादाश्री, हामी अहिले कहाँ आइपुग्यौँ?
ठिङ्गन बजार आइयो, ठिङ्गन
ठिङ्गन बजार। काठमाडौँबाट 58 किलोमिटर टाढा आइसकेपछि यो कान्ति
लोकमार्ग।
लोकपथमा पर्ने ठिङ्गन भन्ने ठाउँमा आइपुग्यो। के भन्नु दादा?
ठिङ्गनबाट 41 किलोमिटर बाँकी छ अब हेटौँडा।
ठिङ्गनबाट टोटल 41 किलोमिटर बाटो चाहिँ।
कुहिरो लाग्यो
अनि समग्रमा ठिङ्गनसम्म आइपुग्दाखेरि बाटो कस्तो लाग्यो त दादाश्री?
बाटो, असाध्यै रमाइलो सिन, एकदम सिन राम्रो छ, तर च्यालेन्जिङ छ एकदम।
हजुर
कहीँ कहीँ पहिरो गएको ठाउँमा त डेन्जरै छ फेरि।
है,
त्यो सानो ग्राउन्ड क्लियरेन्स कम भएको हाम्रो जस्तो गाडीलाई चाहिँ एकदम बचाएर चलाउनु पर्छ।
है
ड्याङ ड्याङतिर रोकिन्छ न त बचाएर चलाउनु सकेन भने।
हो। हेर त यहाँको सिन।
सिन त दामी बवालको बवालै, कुहिरो
अब आज यो चिसो, अब चितवनमा कति गर्मी छ, यहाँ हेर्नु चिसो, पुरा कुहिरो।
कुहिरो लागिरहेको छ पुरा।
कति बज्यो यतिखेर अहिले?
अहिले 11:39,
11:39 यो हाल्छ यो कुहिरो। हेर्नु त बाटो
यसो 10 मिटर अगाडिसम्म पनि लाइट नबालिकन नदेखिन्छ जस्तो कुहिरो छ।
है। ठिङ्गन
लास्टै चिसो कि आनन्द।
तल आएपछि यस्तो खालको माहौल देख्न पाइयो है। खोर भन्ज्याङमा हेर्नु त यो केही नदेखिने अगाडि कस्तो ठाउँ हो यो।
होटल पनि रहेछ
यतिखेर हामी खोर भन्ज्याङ आइपुगेका छौँ। अलिकति अगाडि गएर खाउँ न कफी।
यहाँ बसेर खानु।
अहिले हामी बादलभित्र, एरोप्लेन चाहिँ जसरी बादलभित्र घुस्छ नि त्यस्तै अवस्थामा छौँ। यहाँबाट केही देखाइन।
त्यहाँ छैन।
रिदम, तिमीलाई कस्तो लागिरहेछ भन न, तिम्रो एक दुईवटा कुरा राख न।
हजुर, एकदम मजा आएर चिसो।
चिसो त हो, तिमीलाई चाहिँ यो कस्तो खालको माहौल लागिरहेछ?
अब माहौल के हो नि, अब प्लेनमा हिँडे जस्तै हो, प्लेनमा हिँडे जस्तै हो कि।
केही नदेखिने नि त तल।
हजुर।
हो, माहौल यस्तो छ। कान्ति लोकपथी गजब छ कान्ति लोकपथ। ठिङ्गनबाट करिब करिब 3 किलोमिटर ओर्लेर तल चाहिँ अब हाम्रो कफी ब्रेक हुँदैछ।
माहौल आज यस्तो छ कि पुरै बादल लागेको छ। अब हाम्रो कफी कार्यक्रम।
हामी हरायौँ
यो के हो दाइ?
बादल पारीको गाउँमा हामी हरायौँ। ल हामी अब कफी बनाउँदैछौँ, कफी बनाउँदैछौँ।
हजुर के के छ?
कफी है, यो पाउडर दुध, पाउडर दुध हजुर,
के हो यो? पाउडर दुध, यो
कपहरू छ, सुगर छ, अनि हट वाटर तातो पानी,
कपहरू छ, सुगर छ। भनेपछि हामीसँग कफी बनाउन पर्ने सबै कुरा इन्ग्रेडिएन्ट्सहरू
तातो पानी अनि बिस्किट एकदम सबै छ। अब हामी यहाँ तयार गर्दैछौँ।
छ होइन त? ल कफी।
ओके, 2 चम्चा हाल्यौँ, ठिक छ।
ठिक छ।
अब यसमा कफी हाल्छौँ।
कफी कति हाल्छौँ नि?
कफी 1 चम्चाभन्दा अलि थोरै,
हिजो चाहिँ अलिक घोलिएको थियो नि दादा, आज घोल्नुपर्छ अलि बढी।
मजाले घोल्नु पर्छ। ल अब यसमा एकदम उमालेर ल्याएको तातो पानी छ,
पोललाई फेरि।
यसलाई चाहिँ सट्ट लाएर खोल्यौँ त तातो पानी यसमा एड गर्छौँ। चिनी खान मन लाग्ने चिनी हाल्न सकिन्छ। ओ बा, उम्लेको हेर त यहाँ,
कफी उम्ले
भक्ल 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 उम्ल्यो। अब यसलाई मजाले घोल्छौँ आरामले, नआत्तिकन। अनि खान्छौँ।
घोल्दैन पुरै।
आज चम्चा थोरै रहेछ, एउटा एउटा यही चम्चाले घोल्नु पऱ्यो हजुर, चम्चा थोरै भएछ।
बुवाले फेरि खतरनाक बिस्कुट लिएर आउनु भयो। यो कुन चाहिँको हो, कुन कम्पनीको हो यो?
अब यसमा फेरि अब
यो ब्रिटानियाको हो।
ब्रिटानिया हो र?
तातो पानी,
टिफ्यानी लेखाएको छ त। तातो पानी राखियो होइन त? भुक्लो भुक्लो उम्लिएको त तातो पानी त।
यो त उम्लिने हो है,
समग्रमा कफी कस्तो बनेछ त?
एकदम स्ट्रङ छ, मिठो छ। यो कुनै होटेलमा यतिको कफी पाउँदैन, त्यस्तो राम्रो बनायो।
है त्यही त नि। अनि यो बाटो कान्ति लोकपथ कस्तो लागिरहेछ त? हजुरले त पुरै चलाएर लिएर आउनुभयो, कस्तो लागिरहेछ?
बाटो राम्रो छ, रमाइलो छ, सिनिक छ, एकदमै एकदम धेरै राम्रो पिच पनि छ।
हो सिनिक छ कि है?
तर कहीँ कहीँ पहिरो गएको ठाउँमा चाहिँ फेरि एकदम डेन्जर र च्यालेन्जिङ
च्यालेन्ज है, भिर के कति ठुलो भिर है
है, भिर एकदम भिर, तल ठुल्ठुला ढुङ्गा, सानो गाडीलाई चाहिँ जसको चाहिँ ग्राउन्ड क्लियरेन्स कम छ त्यो गाडीहरूलाई चाहिँ एकदम बचाएर चलाउनुपर्छ।
है,
तर चलाउनै नसक्ने होइन, तर अलिक बचाउनुपर्छ।
बचाउनुपर्छ, नत्र बाटो समग्रमा राम्रै रहेछ यहाँ ठिङ्गनसम्म चाहिँ होइन।
दामी।
हामी कहाँ आइपुग्यौँ दादाश्री?
हामी कहाँ आइपुग्यौँ?
आँपचौर भन्ने ठाउँमा आइपुग्यौँ। यतिखेर हामी लोसे डाँडा आइपुगेको छौँ। ठाउँको नाम कस्तो रहेछ?
नेपाली काङ्ग्रेसमा
लोसे डाँडा रे, तर राम्रो रहेछ ठाउँ त है।
माथिबाट
ठिङ्गन कटेपछि चाहिँ अलिकति अप्ठ्यारो ठाउँ आइपुग्यो यहाँनिर, लोसे डाँडाभन्दा तल।
यस्तो राम्रो गरेर रहेछ यहाँ माथि। अब
माथि सिमेन्टेड हो बुवा यो, यहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ। ल सकियो, यति रहेछ, थोरै रहेछ। लामै बाटोमा चिप्लिने अलिकति उता उता दाइ, उता माथि ओर्लिनुपर्छ दाइ।
मानेन।
सबैभन्दा गाह्रो बाटो यो, सबैभन्दा गाह्रो बाटो यो। अब आउँछ कि आउँदैन? गाडी पछाडि गयो, अब गाडी आउँदैछ। सबैभन्दा दुःख, एकदम गाह्रो बाटोमा चढाउन मिल्छ मिल्दैन। सबसे गाह्रो बाटो यो, त्यहाँ निकाल्नलाई बहुत गाह्रो हो यहाँनिर चाहिँ। यो यहाँ बनाउनु पऱ्यो क्या छिटो छिटो, के गरे जस्तो यो दाइ।
त्यहाँ माइक्रो आएर बस्यो।
यो लेन डाँडाभन्दा 2 किलोमिटर पर चाहिँ बिजोगै छ, जात्रै बनाएर छ, जात्रा। यो बनिसकेपछि चाहिँ बबालै हुन्छ, तर नत्र अहिलेसम्म जात्रै छ। ल बल्ल तल्ल कट्यो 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 कट्यो।
अब जान्छ जान्छ जान्छ,
लेन डाँडा आइपुग्यो है त हामी। अब लेन डाँडाबाट त धेरै टाढा छैन, अब 30 कति 28 होला यहाँबाट हेटौँडा। यहाँबाट फास्ट ट्र्याक देखिन्छ।
सबैबाट ल्याएर चाहिँ
अहिले हामी लेन डाँडाबाट यता 2 किलोमिटर पर आएपछि यहाँबाट फास्ट ट्र्याकको पुल देखिँदो रहेछ। फास्ट ट्र्याक बन्दै रहेछ त्यहाँ। हेरौँ अब अगाडिबाट त्यहाँबाट देखिन्छ देखिन्न। बाटो त यस्तो छ, भिड छ है।
अगाडि पनि यस्तै
फास्ट ट्र्याक कुन हो र?
ऊ फास्ट ट्र्याकको पुल हेर्नु न उहाँ, ऊ यहाँनिर
त्यो रातो देखिएको कस्तो पुल?
रातो देख्यो, पुरै फास्ट ट्र्याकको पुल हो क्या त्यो। जितपुर बजार आइपुग्यो कान्ति लोकपथ। अब यहाँबाट मकवानपुर गढी धेरै टाढा छैन।
लेन डाँडाबाट त नजिकै रहेछ। अब हामी चाहिँ कहाँ आयो यस्तो ठाउँ?
आरू पोखरा त छैन।
आरू हो कि आरू बखरा हो?
ए काँक्रो हेरौँ है त नि, हेरौँ।
हस् हस्। अब हेटौँडा नजिक आइपुग्न लाग्यौँ हामी। 12:53 भयो यतिखेर दिउँसोको। मौसम खुलेको छ। ए मकै नै मकै लगाएर रहेछ त, बडा गजब छ यो ठाउँ। अब हामी लगभग लगभग गढीनिर आइपुग्न थालिसक्यौँ।
हिउँदो यिनीहरूले यहाँ पनि जाने रुखा त पाउनु पर्ने हो। बाटो चाहिँ कस्तो
बाटो चाहिँ राम्रो छ, यो भविष्यको दामी बाटो हो कि यो कान्ति लोकपथ भनेको चाहिँ।
के दामी भन्नु आज झन्डै
बुवा भविष्यको बाटो यो सबै बनेपछि राम्रो हो कि ल भन्नु?
भविष्यमा त राम्रो हो।
एक दुई ठाउँ बाहेक के गाह्रो छ ल भन्नु न।
बर्खा हिँड्नलाई अहिले भर्खरलाई
ठिक छ, बर्खाले गर्दाखेरि हामीलाई समस्या पार्यो, तर बाटो सिस्नेरीको बाटो राम्रो कि यो ल भन्नु एकदम भन्नै पर्दाखेरि
त्यहाँ अलिकति अब
होइन। जस्तै हामीलाई सिस्नेरीको बाटो बढी घुमाउरो पर्छ होइन, कान्ति लोकपथ ठिकै सिस्नेरी ल दाइ चालक दाइलाई सोधौँ न।
सबै बाटो बन्यो भने चाहिँ यो राम्रो, अलिकति त्यो घुमाउरुले, तर
त्यो फास्ट ट्र्याक कहाँबाट जोड्यो हो त्यहाँ?
पनि राम्रो।
लेन डाँडामा आइपुग्यो त फास्ट ट्र्याक त निजगढबाट आएको हो त्यो,
अनि कहाँबाट ल्यायो? त्यहाँबाट कता लान्छ?
सिधै लेन डाँडा हुँदै उता कता कता भट्टे डाँडा हुँदै लान्छ अरे। बाटो चाहिँ गजब लाग्यो मलाई चाहिँ।
यो चाहिँ
ठाउँ ठाउँमा यसरी लिची आरु बखरा,
लिची कस्तो हो?
लिची ठुल्ठुलो छैन जाम, आरु पनि रहेछ आरु चाहिँ। कुन चाहिँ रिसोर्ट हो यो? गढी नजिकै बनाएको रहेछ नि,
गढी
होटेल गढी भ्यू रिसोर्ट रहेछ।
गढी
यतिखेर चाहिँ हाम्रो गढी बजार आइपुग्यो। ल अब यहाँबाट माथि गएपछि चाहिँ गढी आयो। ऐतिहासिक मकवानपुर गढी जाने बाटो माथि, यताबाट माथि गढी छ।
हो, यताबाट यहाँ गाडी राखेर गएको।
अब यहाँबाट हेटौँडा जम्मा 14 किलोमिटर छ। चुच्चे खोलाको बाजेको खुवा पसल रे, यही हो एकदम बाजेको फेमस।
राखेको काम
अहिले चाहिँ हामी चुच्चे खोलामा यहाँ केराको मोमो खान आएको छौँ। खुवा पनि घोटिँदैछ यो चुच्चे खोलामा। यी झोल मोमो खाने हो मजाले,
म अहिले यहाँ चुच्चे खोलामा छु, चुच्चे खोला। हजुर यहाँ हुन्छ मामा, हस्।
पुरै केराको है, केराको झोलमा
त्यो भन्नाले त्यो केरा पनि मिक्स हुन्छ,
हुन्छ हुन्छ मामा, हस्।
मिक्स हुन्छ।
केरा मात्र चाहिँ अलिक खल्लो हुन्छ।
केरा मात्र खल्लो हुन्छ, केरा मिक्स झोल मोमो।
केरा साँधेको चाहिँ वरिपरि केराको हुन्छ।
रस कस्तो छ रिदम? तगडा हो?
त्यो पिरो खालको।
ल आहा, झोल हेर त, झोल कतिको तातो छ,
चाखेर भन्नु त दादा, चाखेर भन्नु न झोलमा, चाखेर भन्नु न एकचोटि झोल मोमो
दामी छ यार।
हो। चुच्चे खोलाको केराको झोल मोमो दामी छ त्यसो भए।
दामी रहेछ।
ल है, मकवानपुरको यो हेटौँडाबाट कति किलोमिटर हो पनि थाहा, त्यो त थाहा छैन, तर यहाँको झोल मोमो चाहिँ यस्तो रहेछ। कस्तो रहेछ त बुवा?
ठिकै छ, भित्र के हालेको थाहा छैन।
केरा भन्छ।
तपाईँहरू हेटौँडाबाट काठमाडौँ कान्ति लोकपथ हुँदै जाँदै हुनुहुन्छ भने र तपाईँहरूलाई भोक लागिरहेको छ भने चाहिँ चुच्चे खोला भन्ने ठाउँमा कृष्ण कन्हैया खुवा सेन्टरमा चाहिँ यो के भन्छ केराको झोल मोमो पाउने रहेछ। केराको आइटमहरू चाहिँ यहाँ पाउँदो रहेछ र मिठो हुँदो रहेछ यो चुच्चे खोला मकवानपुर। कति बजे हेटौँडा आइपुग्यौँ त दादा?
हामी 2 बजे।
हामी करिब 2 बजे हेटौँडा आइपुग्यौँ होइन त। कान्ति अनि कान्ति लोकमार्ग ल छोटकरीमा कस्तो भयो ल भनिदिनु।
होइन, ठिक छ, रमाइलो छ, राम्रो छ। अब बनिसकेपछि राम्रो हुन्छ।
बनिसकेपछि चाहिँ पुरा बनिसक्यो।
हजुर,
यो ट्रककोमा के लेखेको छ पढ्नु त?
ट्राफिक नियम पालना गरौँ, ओभरटेक गर्दा ध्यान दिएर गर्नुहोला, नत्र अगाडि यमराज भेटिएला भनेर रहेछ है। ओभरटेक गर्दाखेरि ध्यान दिएर गर्नुहोला, नत्र अगाडि यमराज, ध्यान दिएन भने यमराज भेटिन पनि सक्छ।
सक्छ।
त्यो ध्यान नदिनेहरूको लागि त यमराज खडा छ।